आज हामी गर्दैछौँ मण्डुकासन। त्यसका लागि हामी वज्रासनमा बसिरहेका छौँ। यसरी वज्रासनमा बसेर मण्डुकासन गर्छौँ। मण्डुकासन, बुढी औँलालाई कान्छी औँलाको फेदमा लगेर मुठी बनाउँछौँ र नाभिको दायाँ बायाँ हामी बिहानको खाली पेटमा यसलाई गर्दा एकदम उत्तम हुन्छ। नाभिको दायाँ बायाँ राखेर श्वास छोड्दै तल, श्वास छोड्दै तल, भित्रभित्रै काउन्ट गर्छौँ 10सम्म। श्वास तान्दै माथि आउने, त्यसपछि पुनः श्वास छोड्दै तल, छोड्दै तल, काउन्ट गर्छौँ, 10 पटक काउन्ट गर्छौँ, उठ्यौँ। र यसैको मण्डुकासनको दोस्रो रूप बायाँ हात माथि दायाँ हात राखेर नाभिको माथि राख्छौँ र श्वास छोड्दै तल। यसमा हामीले पेटको ढुकढुकी सुन्न सक्छौँ, स्पष्ट पेटको ढुकढुकी सुनिन्छ। 10 पटक पेटको ढुकढुकी काउन्ट गर्छौँ बिहान खाली पेटमा। अब पुनः एकपटक श्वास छोड्दै तल, हाम्रो पेटको नाभिनिर धड्कन हुन्छ, त्यो धड्कनलाई हामी 10सम्म काउन्ट गर्दै गर्छौँ। यदि यहाँहरू सुगर रोगी हुनुहुन्छ भने यसलाई दैनिक 10 मिनट गर्नुहोस् र सामान्य व्यक्तिले पनि गर्दा आफ्नो पाचन क्रिया बलियो बनाउनुको साथै आफूलाई स्वस्थ राख्न मद्दत गर्छ। धन्यवाद।